देश फरक होला, सीमा फरक होला, व्यक्तिहरू फरक होला, रहनसहन फरक होला, तर कथाहरू त जहाँ पनि हुन्छ नि त हैन? कथा व्यथाहरू नभएको ठाउँ त कहाँ होला र?
अब मेरो चाहिँ ऋण बेसी छ। अब मेरो छ भन्ने सम्पत्ति चाहिँ ऋण मात्रै छ, त्यस्तो छ।
कसैलाई भगवानले धरतीमा पठाउँछन् अनि पीरै पीरको भारी बोकाउँछन्। यो एउटा यस्तो पीडादायक कथा सुनाउँदैछु नि म आज, तपाईँ दङ्ग पर्नुहुनेछ। त्यस्तो पीरै पीरको बीचमा पनि उहाँले गरेको यो महान कार्य सुन्दा तपाईँलाई साँच्चीकै सल्युट गर्न मन लाग्नेछ। यो पीर यति धेरै छ नि उहाँसँग, जुन न जोखेर सकिन्छ न तपाईँ हामीले महसुसै गर्न सकिन्छ। तर पनि यति लामो समयदेखि निशुल्क रूपमा आफूले खाई नखाई धेरैजनालाई सेवा गर्नुभएको छ। करिब करिब 2 दशकको समय फ्रीमा अन्न बाँड्नुहुन्छ, बिरामीको लागि फ्रीमा खुवाउनुहुन्छ। एक दिन उहाँ नआउँदा धेरैजना बिरामीहरू जो एकदमै असहाय छन्, उहाँहरू भोकै पर्ने डरले बिरामी हुँदा पनि घिस्रिँदै घिस्रिँदै आएर धेरैजनालाई खुवाउनुहुन्छ। एकजना यस्तो महान चेलीको कथा म तपाईँलाई आज देखाउँदैछु, सुन्नुहोस् है। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। आज बिहानै उठ्यौँ हामी, करिब 5 बजे उठेर फ्रेस भएर हामी निक्लिएका छौँ। 5:30 बजे अहिले उज्यालो भइसक्यो सिक्किममा। आज हामी हस्पिटल जाँदैछौँ, एउटा हस्पिटल। नेपालमै मात्र धेरै कथाहरू सुन्यौँ, धेरै व्यथाहरू सुन्यौँ, धेरै पिरमर्काहरू बुझ्ने प्रयास गऱ्यौँ। आज सिक्किममा एउटा त्यस्तै एउटा कथा सुन्नको लागि, देखाउनको लागि हामी जाँदैछौँ हस्पिटल। बिहानै 5:30 बजे। यो समयमा नजाने भने त्यो कथा छुट्छ, त्यो कथा सुनाउनु पाइँदैन। धेरैजनालाई प्रेरणा मिल्ने खालको एउटा कथा, एकजना दिदीलाई भेट्न हामी जाँदैछौँ हस्पिटलमा। यो बिहानको समय ट्याक्सीहरू पाइँदैन सिक्किममा चाहिँ, धेरै यो सिटी एरियामा चाहिँ ट्याक्सीमै सवारीको रूपमा ट्याक्सीलाई नै प्रयोग गरेको छ। बसहरू त्यति धेरै पाइँदैन। एउटा ट्याक्सी भर्खर गयो, खासै धेरै ट्याक्सीहरू हिँडिरहेका छैनन् बिहान। हामी हिँड्दै हिँड्दै जाँदैछौँ, उहाँलाई भेटेर उहाँको कथा सुनाउनेछौँ। आज म हस्पिटल जाँदैछु। के भयो भने हिँड्दै जाने कुरा भएको थियो, तर हिँड्दै जाने कुरा हुँदा उहाँ एकजना दाइ आइपुग्नु भयो र उहाँले चिन्नुभयो। अनि उहाँले फेरि घर पुर्याएर घरबाट आफ्नै ट्याक्सी लिएर आउनुभयो। पैसा लिन पनि मान्नु भएन। पैसा भनेको कहाँ पैसा भन्नुभयो, बिहानै बोनी बिग्रिन्छ नि दाइ भनेको, ए त्यस्तो केही हुँदैन भन्नुभयो। यो हस्पिटल आइपुगेका छौँ आज हामी। यहाँबाट एउटा कथा देखाउँदैछौँ। हामीले भेट्न खोजेको दिदी चाहिँ यहाँ हुनुहुन्छ अरे। अनि दिदीले म यता छु भनिसके पछाडि हामी यता आएका छौँ। पानी पर्दैछ बिहानै सिमसिम। यो यसपालि पानी अलि धेरै नै परिरहेको छ। अब असोज लागिसक्यो आजबाट लगभग, त्यसले गर्दा अब कम हुन्छ कि भन्ने आश हो, तर परिरहेको छ पानी। अहिले पनि बिहानै पानी परेको छ 6 बजे। अहिले म एसटिएनएम हस्पिटल जुन सिक्किमको गान्तोकमा छ, सरकारी हस्पिटल, त्यहाँ आइपुगेको छु। मैले अघि नै तपाईँहरूलाई थोरै सुनाइसकेको छु। मन जहाँ पनि हुनसक्छ, मनकारी व्यक्ति जहाँ पनि भेटिन सक्नुहुन्छ। यहाँ यस्तै एकजना दिदी भेटेका छौँ जसले वर्षौँदेखि बिरामीलाई, जो एकदमै असहाय हुनुहुन्छ, जो एकदमै चरम गरिबीमा हुनुहुन्छ, उहाँहरूलाई एकजना दिदी जसले वर्षौँदेखि यहाँ चाहिँ खोले भन्दो रहेछ, हाम्रोतिर बिरामीलाई खुवाउने जाउलो भन्छ, वर्षौँदेखि बाँड्नु भएको छ एकदमै निःशुल्क रूपमा। यहाँ देख्न सक्नुहुन्छ यस्तो आपत ठाउँ छ, फेरि ठाउँ पनि एकदमै स्पेस पुग्दो ठाउँ पनि छैन, अप्ठ्यारो ठाउँमा कचरक्क छ ठाउँ। यहीँ बसेर बिरामीलाई सेवा पनि गरिरहनु भएको छ, थोरै तिनो आफ्नो व्यापार पनि गरिरहनु भएको छ। धेरै एउटा हटकेसमा खाना बनाएर खोले बनाएर लिएर आउनुहुन्छ र यहाँ जो जो बिरामी हुनुहुन्छ, जो जसले खाना चाहनुहुन्छ, उहाँ कसैलाई केही नसोधिकन सर्लक्कै उहाँहरूले लिएर आएको भाँडोमा त्यो खोले दिएर पठाउनुहुन्छ। यो अहिले तपाईँ देख्न सक्नुहुन्छ धेरैजना लाइन छ। बिहानै 6 बजेभन्दा अगाडिदेखि नै यत्तिकै धेरैजना लिएर जानुहुन्छ। Thank you दिदी, thank you. यहाँ हुनुहुन्छ हाम्रो दिदी सन्त माया राई, होइन त दिदी?
सन्तमाया राई।
सन्त माया राई। यो ठाउँमा बसेर, होइन ठिक छ, ठिक छ, केही छैन, होइन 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 ठिक छ, म म्यानेज गरिहाल्छु।
कति वर्षदेखि दिदी यसरी बाँडिरहनु?
2006देखि। अनि हस्पिटल यता सरेपछि चाहिँ फेरि यता आएर।
2006देखि है।
हजुर
यो ठाउँ, यो चाहिँ प्राइभेट ठाउँ हो?
हजुर,
प्राइभेट ठाउँ। त्यहाँ हस्पिटल अगाडि चाहिँ बस्न मिलेन,
एकदम अब गभर्मेन्टबाटै हटाइदिनु भयो।
त्यहाँबाट मिलेन, अनि यहाँबाट बाँड्दै हुनुहुन्छ होइन?
मलाई चिया पनि दिनुहोस् त एक कप। हजुर, सेवा त यहाँ 100 150 जना।
कतिजनाले सेवा लिनुहुन्छ तपाईँको दिनमा? 100-150 दिनमा है?
हजुर,
घरबाटै बनाएर लिएर आउनुहुन्छ?
घरबाटै बनाएर राति 1 बजी नै उठ्नुपर्छ नि यो सबै कुरो बनाउनु।
1 बजे, 1 बजेदेखि उठेर बनाएर अनि बिहान कति बजे आउनुहुन्छ?
हजुर हजुर, सबै तयार गर्दा 11 बज्छ, फेरि 1 घन्टा सुतेर फेरि बनाएर लिएर आइहाल्नुपर्छ।
ए भनेपछि अहिले बिहान बेच्नुहुन्छ अनि फेरि अहिले बिहान दिनुहुन्छ अनि फेरि बेलुका पनि?
अन्त यहाँ टक्कै 5 बजी। हजुर, बेलुका चाहिँ केही पनि दिँदिनँ, तर यो भिजाउने कुरो काटकुट गर्ने सबै गरिहाल्छु
ए ओके, त्यहाँ दिदी। ए ए यहाँ भनेपछि बिहान कति बजे आउँदाखेरि हजुरलाई भेटिन्छ यहाँ?
5 बजीदेखि।
5 बजे नै है?
हजुर
5 बजे आउनुहुन्छ, 5 बजेदेखि सेवामा निरन्तर हुनुहुन्छ।
हजुर, कन्टिन्यू। उहाँहरू आफै लानुहुन्छ, म चाहिँ।
तपाईँको त व्यापार भन्दा पनि फ्री सेवा धेरै रहेछ नि, होइन त?
हजुर हजुर,
कति कति चाहिँ बनाएर लिएर आउँछ, कति किलो जति?
2 किलो आधी, 2 किलो आधी चाहिँ बनाएर ल्याउँछु सर।
2 किलो। यो सोचाइ कसरी आयो दिदी?
यो सोचाइ चाहिँ अब घरमा आफै पनि बिमार हुँदा हुँदा छोरा पनि बिमार भएको, एकदम रोगी छ मेरो छोरा। अन्त फेरि मेरो हस्बेन्ड पनि एकदम पहिल्यैदेखि गाउट पेसेन्ट हुनुहुन्थ्यो, त्यहाँदेखि फेरि पछि किडनी, अनि यो हजार थरीको हस्पिटल यो इन्डियाभरि डल्लै घुम्यो, कस्ता कस्ता दुःख पाएको मान्छेहरू देखेँ होइन।
हजुर
अनि म चाहिँ अब यही बिजनेस चियाहरू बेच्थेँ, यसो सोच्थेँ। अन्त हस्पिटलमा मैले पनि धेरैजना मान्छे भेटाएँ। अन्त मान्छे चाहिँ अब भित्रैबाट हेऱ्यो सोच्यो भने चाहिँ अरूले अब पैसाकै लागि मात्रै होइन होइन, भित्रीबाट सोच्यो भने चाहिँ कस्तो कस्तो मान्छे चाहिँ भेटिन्छ। यति डरलाग्दो रोगी, कोही नभएको, खानापिना पनि नभएको, त्यस्तो त कति गभर्मेन्ट हस्पिटलमा कति भेटिन्छ सर।
है, उहाँलाई फिर्ता दिने हो, दिनुभयो हुन्छ। यहाँ दिदीको चाहिँ उहाँ आफै पनि एकदमै पीडित, उहाँको पहिलादेखि नै श्रीमान रोगी, अनि त्यस पछाडि छोरो पनि रोगी, आफू पनि रोगी, रोगै रोगसँग आफू त लड्नु भएकै छ। तर यहाँ आउने धेरैजना सरकारी हस्पिटल भएको कारणले धेरैजना कमजोर बिरामीहरू हुन्छ, जसको आर्थिक अवस्था एकदमै कमजोर छ। उहाँहरूले खानाको लागि पनि समस्या छ। त्यो समस्या धेरैवटा हस्पिटलमा देखिसकेपछि दिदीलाई मनमा लागेछ, मैले जति सक्छु मैले सेवा गर्नुपर्छ भन्ने भाव आइसकेपछि सामान्य सोच्नु न, अब यस्तो ठाउँमा बसेर अब यो एक दुई के भन्छ यसलाई,
फलास फलास
के भन्छ हाम्रो नेपालमा चाहिँ थर्मस भन्छ, अब त्यो एक दुई थर्मस चिया बेचेर कति कमाइ हुन्छ होला?
थर्मस भन्दा पनि हुन्छ।
सामान्य तपाईँ सामान्य तरिकाले सोच्नुभयो भने पनि केही पनि हुँदैन, जसले हातमुख जोड्न पनि गाह्रो हुन्छ वास्तविक रूपमा।
हजुर
तर त्यो बिचमा पनि दिनौँ दिन यत्तिकै लिएर आएर यसरी खाना बाँडिरहनु भएको छ बिरामीको लागि। उहाँको मन साँच्चीकै महान छ। अनि यो सुनिसके पछाडि हामीलाई पनि एकछिन कुराकानी गर्न मन लाग्यो। यत्तिको ठुलो हृदय लिएर जन्म चाहिँ जो कोहीको हुँदैन। यो देखिसकेपछि दिदीसँग एकछिन कुराकानी गरौँ भनेर आएको थिएँ। यो जस्तो अब यहाँ त सरकारी हस्पिटल भएको कारणले पनि अब धेरैजना कमजोर बिरामीहरू हुनुहुन्छ, किनेर खान पनि समस्या छ कतिलाई, होइन त?
हजुर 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 हजुर, समस्या एकदम।
अब फेरि
गभर्मेन्ट हस्पिटलमा चाहिँ कस्तो मान्छे आउँछ भने नि सर, एकदमै दुःख पाएको मात्रै आउँछ।
हजुर
धनी अमिर मान्छे चाहिँ सबै प्राइभेटमा जान्छ, सिलगढी जान्छ, दिल्ली जान्छ, कहीँ पनि जानु सक्छ होइन।
प्राइभेटमा, प्राइभेट हजुर
तर अब यो गभर्मेन्ट हस्पिटलमा चाहिँ जो गरिब छ त्यो त आउँछ, त्यस्तो हो नि सर।
हो।
चिया भइहाल्यो।
त्यो तपाईँले अब यो लामो वर्षको अनुभव पनि भइसक्यो यसरी सेवा गर्नुभएको, यो बिचमा कतिसम्म कमजोर परिस्थितिको मान्छेहरू देख्नुभएको छ
हजुर हजुर, एकदमै एकदमै माया लाग्दो, खुट्टै नभएको, हातै नभएको, कतिजना आँखै नभएको, आफ्नो मान्छे पनि नभएको, खानापिना पनि नभएको, लुगाफाटा पनि नभएको, त्यस्तोहरू कति हो कति।
है?
बिचरा यहाँको डक्टर सिस्टरहरू चाहिँ एकदम ठुलो मनको हुनुहुन्छ, उहाँहरूले राम्रो ट्रिट गर्नुहुन्छ, त्यस्तो मान्छेलाई स्याहार्नुहुन्छ होइन, सेवा गर्नुहुन्छ।
हजुर
अन्त उहाँहरूले दबाई पानीहरू कतिलाई दिनुहुन्छ गभर्मेन्टबाट पनि, आफ्नो पैसाले पनि कतिजना नर्सहरूले दिएको देखेँ होइन बिचरा दबाई पानी चाहिँ।
हजुर है है ओके।
अब खाना त उनीहरूले पनि बिचरा ड्युटीमा हुन्छ, कहाँबाट खोजिरह।
ड्युटी कहाँबाट लिएर आयो
अन्त उहाँहरूले चाहिँ अब कसै मान्छेलाई पठाइदिनुहुन्छ यहाँ खोले लिनु, अनि उहाँहरूले चाहिँ पठाइदिनुहुन्छ, खुवाइदिनुहुन्छ आफ्नो हातले उहाँहरूले, त्यस्तो गर्नुहुन्छ।
है?
कति जग्गा म आफै गएर खुवाइरहेको छु।
ए त्यस्तो आफै गएर पनि खुवाउनुहुन्छ?
हजुर, आफै गएर खुवाइरहेको छु। एक दिन बिचरा एकजना बाजे नेपालको हुनुहुँदो रहेछ, माथि नाथाङमा ड्युटी काम गर्नुहुँदो रहेछ बिचरा गिरेपको।
हजुर ए हजुर
छोरा बुहारी आउनै मानेन अरे, बन्दै आउनु मानेन नानी, मलाई त हेर्नु आउनु नमान्ने भयो, अन्त म मात्रै छु भने जिउै उठ्दैन रहेछ।
है
अन्त गार्डले भन्यो, म गएर 3 दिन जस्तो खुवाइराखेँ होइन।
त्यहाँनिर कहाँ सार्नुभयो भयो यत्रो ठुलो हस्पिटलमा, फेरि म पनि यता बिजी, भेट्नै भेटिनँ।
ए अनि त्यस्तो बिरामीले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्छ? तपाईँले जब
धन्यवाद भन्नुहुन्छ, धेरै आशिष दिनुहुन्छ कतिजनाले, आशिष पुरा बिचरा।
दिदी के को लागि गर्नुभएको यस्तो?
यो चाहिँ एक दिन मान्छे मर्नुपर्छ, मान्छे एक दिन यो संसारमा मात्रै हामी बस्नु छैन।
हजुर
अन्त अब यहाँ धन सम्पत्ति जति थुपार्नुहोस् कि सर, लिएर जाँदाखेरि चाहिँ मरेर जाँदा चाहिँ थाङ्ना पनि डढाइराख्नुपर्छ है, जिउमा लगाएको लुगा सुन चाँदी जति बनाउनु, जति नै घर बिल्डिङ बनाउनुहोस्, तर एक दिन मरेर जानुपर्छ।
पर्छ।
त्यहाँदेखि अब पछिको लागि पनि सोच्नु पऱ्यो नि त सर। त्यसले गर्दाखेरि भगवान् छ, म त विश्वास गर्छु एकदम, म क्रिस्चियन धर्मको हो, जुन अब विश्वास छ मलाई भगवान् छ भनेर त्यस्तो।
भगवान् छन्? हजुर, त्यसैको लागि गरिरहनु भएको छ।
हजुर, त्यतिकै लागि पनि अब मान्छेलाई धेरै सेवा पुगोस् भन्छु। एकदमै दुःख पाएको मान्छे चाहिँ म धेरै भेट्छु, मैले भेट्छु धेरैजना।
यो यस्तो पनि हुन्छ क्या दिदी, जसले जस्तो नजरले हेऱ्यो त्यस्तै कुराहरू बढी देखिन्छ।
हजुर, त्यस्तै कुरा। अहिले यो म हार्टको पेसेन्ट हो, अपरेसन गरेको 2010मा अपरेसन गरेको, कन्टिन्यू निरन्तर दबाई खानुपर्छ।
तपाईँले हजुर आफै पनि बिरामी हुनुहुन्छ
हजुर, यहाँदेखि तारै तार लगाएको छ।
है,
अनि म चाहिँ उता बोल्दैछु नि सर।
दुखीकै नजरले हेर्नुहुन्छ।
हजुर,
अब कोही कमजोरीलाई अलिकति भए पनि आफूले खुवाउन सकियो भने मन शान्त हुन्थ्यो, धर्म हुन्थ्यो भनेर सोच्नुहुन्छ, अनि त्यही भएर तपाईँले त्यस्तै मात्र देख्नुहुन्छ।
त्यस्तो लाग्छ। हजुर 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 हजुर। पुटापर्ती जानुपर्छ साई हस्पिटलमा, उहाँ दबाई पानीको पैसा लाग्दैन। अनि त्यो त्यहाँनिर चाहिँ दबाई पानी चाहिँ फ्री दिनुहुन्छ मलाई। म हार्टको अपरेसन गरेको जाने आउने खर्च चाहिन्छ। अस्ति म 3 महिना पहिला गएर आएँ।
हजुर
उहाँ जाँदा पनि ट्रेनतिर कस्तो माया लाग्दो, म कस्तोलाई दिन्छु भने आँखै नभएको, हात खुट्टै नभएको, एकदम असहायक त्यस्तोलाई, राम्रै मान्छेलाई चाहिँ दिँदिनँ, एकदम त्यो उसको अवस्था हेरेर मात्रै। त्यस्तो मान्छेलाई चाहिँ बरु म त्यो उहाँ यहाँ सेवा गर्ने खोले सधैँ कन्टिन्यू दिन्थेँ, त्यो पैसा बोकेर लगेर अलिकति 50 रुपियाँ 100 भए पनि तिनीहरूलाई सहायता होस्, एक छाक खाना खाओस् भन्छु।
दिदी कति कमाउनुहुन्छ र यसरी गर्नुहुन्छ?
त्यसरी
पुग्दो रहेछ यो दिने मान्छेलाई चाहिँ कहिले कमी हुँदो रहेछ क्या, जति दियो त्यति पुग्दो रहेछ है।
कमाउनु अब हजुर त्यति नै। अब ईश्वरले अहिलेसम्म खानु र लाउनु चाहिँ म माग्नु परेको छैन, त्यति मेरो नानीहरूले पनि माग्नु परेको छैन। अन्त नानीहरूलाई लुगाफाटा खानु घर किराय दुईजना दुईजना।
कतिजना हुनुहुन्छ बच्चा? दुईजना। दुईजना यसैले पालिरहनु भएको छ
हजुर, ठुलो चाहिँ त अब हुनुको लागि कलेज सक्यो, तर बाइकमा एक्सिडेन्ट भएर यो कुम भाँचियो, यो 3टा करङ भाँचेको छ, भित्र त इन्जिन त कति ठाउँ, यो हात टक्कै भाँचेको।
है।
अन्त यताउता गरेर उसलाई यहीँ यही हस्पिटलमा उपचार गरेर ठिक भयो, त्यस्तो भएको।
अहिले हिँड्न डुल्न सक्नुहुन्छ?
अहिले हिँड्नु डुल्नु सक्छ, हिँड्नै डुल्नै मात्रै उसको भित्र इन्जिन खराब, सबै दबाईले नै बाँचिरहेको त्यस्तो छ। अन्त छोरी अब अहिले पढाइ हुँदैछ, छोरीको पढाउँदैछु, 18 वर्षको बिचरा, त्यो पनि दुःख डिस्टर्ब भयो धेरै बिमारले।
पढाउँदै हुनुहुन्छ। कहाँदेखि आउनुहुन्छ यहाँ चाहिँ तपाईँ?
म त घर चाहिँ डिपिएच हो, घर बनिएको छैन अहिले त यहीँ किरायमा बस्छु नि सर, यहीँनिर।
कति समय लाग्छ यहाँबाट आउन? ए किरायमा बस्नुहुन्छ।
हजुर, मेरो घरमा
ए यसले तपाईँको भाडा तिर्न पनि पुगेको छ।
पुगेको छ। हाम्रो घर मालिकको पनि एकदम ठुलो मन हुनुहुन्छ, हजुरबाको होइन, पण्डित पुरेत हुनुहुन्छ।
ए हजुर, ए हजुर, ए हजुर।
उहाँले अन्त यो सिँढीमा चाहिँ बस्नु दिनु भएर यहाँ बसेर।
ए यहाँ तपाईँको घर मालिककै जग्गा रहेछ यहाँ चाहिँ?
हजुर, उहाँकै जग्गा हो, उहाँले दिनुभएको।
ए है,
अन्त यहाँ यतिमा म बाँडिदिँदैछु अहिले एकछिन। हजुर,
यस्तो ठाउँमा बसेर होइन हामीलाई त कस्तो अचम्म पऱ्यौँ क्या तपाईँ।
जग्गै नपाएर दुःख।
सामान्यतया पनि अब जस्तै अब यो दुई भाँडो चिया बेचेर हिँड्दाखेरि 200-400 रुपियाँ कमाइ हुने हो नि त, त्यहाँभन्दा हुने होइन।
200-400। हजुर
अनि अब यसै पनि इन्डिया सस्तो ठाउँ पनि हो, नेपाल जतिको पनि छैन।
हजुर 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 हजुर
नेपालमा त अलिकति महँगोमै बिक्री हुन्छ होइन। अनि तपाईँ यो 200-300 रुपियाँ कमाएर पनि यसरी बाँड्नुहुन्छ कति धेरै बिरामीलाई, दिनको 100-150 भनेको त सानो सङ्ख्या होइन नि त दिदी
हजुर। सोच ठुलो हुनुपर्ने रहेछ हौ सर, एकदम सोच ठुलो हुनुपर्छ।
है। सुरुमा 17-18 वर्ष भइसक्यो।
17-18 वर्ष म 2006मा माथिल्लो हस्पिटलमा, त्यति बेला यस्तो थिएन राखेर बेच्ने, खालि यता एउटा ब्याग ठुलो ब्याग लिएर यता एउटा यता एउटा, हातमा हटकेस खाजा, अनि एकपट्टि चाहिँ खोले बोक्थेँ नानी ए यो बिमारीहरूलाई एकदम असहायकलाई जहाँ भेट्छु त्यहीँ उगाएर दिइराख्यो, आफ्नो चिया पनि घुमाएर घुमाएर बेच्दै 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 त्यसरी हिँड्थेँ।
हजुर।
सबैजनाले त्यसरी बेच्थ्यो पहिला माथि।
सुरुमा सोचाइ आउँदाखेरि चाहिँ अब त्यो तपाईँले त्यस्तै कमजोर बिरामीहरू देखेर चाहिँ मैले यस्तो गर्नुपर्छ भन्ने लाग्यो कि मैले अब तपाईँले आफैले पाएको पीडा अब धेरैवटा हस्पिटल पुग्नुभयो त्यति बेला त्यहाँ पनि तपाईँलाई आफ्नै खालको पीडाहरू त भयो होला नि, आफ्नै खालको दुःख भयो होला, कसरी लाग्यो अब त्यो सुरुमा?
हो, त्यस्तै लाग्यो मलाई चाहिँ एकदम। हजुर, त्यस्तै भयो एकदम। अब मलाई चाहिँ आफ्नो पीडा एक त त्यो मान्छेहरू त्यस्तो माया लाग्दो देखिरहेको, कतिजनालाई त अब माया लाग्दो।
हजुर।
एकजना चाहिँ बाउलाई पनि एचआइभी भएको रहेछ, आमालाई पनि भएको रहेछ, नानीलाई पनि भएको रहेछ, एकदम बिजोक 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 हस्पिटलमा थियो माथि माथिल्लो हस्पिटलमा।
है
उनीहरूलाई मैले कहाँ खाना सधैँ लगिदिन्थेँ घरबाट, जे जति पुग्छ, कम्ती पुग्यो भने कम्ती नै बाँडेर खाऊ भने, अलिक बेसी पुग्यो भने म चाहिँ यस्तो बासी उब्रेको त्यस्तो दिँदिनँ, एकदम राम्रो बनाएर लगिदिन्छु।
है।
सेवा गर्नु श्रद्धा भक्तिले। जसलाई पनि भन्छु संसारभरि तपाईँको यो भिडियो हेर्ने मानिसहरूलाई सेवा गर्नु श्रद्धा भक्तिले।
हजुर।
फोहोर मैला अनि बासी उब्रेको कहिल्यै नदिनु। बिचराहरूले नि माया लाग्दो हुन्छ नि, उनीहरू पनि हुँदैन र त मागेर खान्छ,
हो, हुन्थ्यो भने त किन हात फैलाउनु पर्छ र होइन, नहुने।
र अन्त किन मागेर खाने हो नि। हजुर, मेरो अहिले घर थियो भने कतिजनालाई म त किराय लिन्थिनँ होला जस्तो लाग्छ मलाई अहिले पनि। मेरो घर बनिएको छैन,
अनि यहाँ त सिक्किम सरकारले घर बनाइदिनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ है, के थियो त्यो चाहिँ?
बनाइदिनुहुन्छ भन्नुभएको छ। पहिला 5 वर्ष हाम्रो यहाँ गोले साहब मुख्यमन्त्री हुनुहुन्छ नि, उहाँको चाहिँ केले गयो भने कोभिड आयो नि सर।
हजुर हजुर। हो हो हो
कोभिडले गर्दाखेरि चाहिँ त्यो कोभिडको मान्छे पेसेन्ट स्याहार्दा म सबै बुझ्छु होइन, उहाँलाई एकदम समस्या पर्यो।
हो।
नयाँ नयाँ सरकार आउनु भएको थियो, अब अहिले भर्खर सरकारमा आउनु भएको छ, भर्खर जित्नु भएको छ भोट।
ए ए ए
अनि त्यसले गर्दा यो पालि चाहिँ मेरो यहाँ एमएलए साहब हुनुहुन्छ डिले बोरफुङपा सर, उहाँले एकदम म तिम्रो माइती हो, तिम्रो कोही छैन छ, नानीहरू छ, सबै उहाँले दुःख बुझ्नुहुन्छ।
हजुर। ए हजुर।
पहिला भोट अगाडि पनि पछि पनि भनिराख्नु भएको छ, तिम्रो घर बनाउने म जिम्मेवारी मेरो हो भन्नुभएको छ। अब घर चाहिँ पक्का उहाँले दिन्छु भन्नुभएको छ, आशा गरेको छु सर।
तपाईँ जतिको मान्छेलाई अनि यति सयौँलाई दिनमा सेवा गर्नुभएको छ, तपाईँको लागि अब यहाँ सबैजनाले सिक्किम सरकारलाई एकदम मान्नु पनि हुँदो रहेछ।
हजुर,
तपाईँको कुरा पक्कै पनि सुन्नुहुन्छ, त्यो त फरकै नपर्ला।
गाडी नआउनेलाई गाडी, बिल्डिङ नआउनेलाई बिल्डिङ, घर नआउनेलाई असहायकलाई घर घरमा सबैलाई नोकरी सबै नै जुटाइदिनु भएको छ, नजुटाएको छैन, त्यस्तो छ सर सबै। मलाई हजुर हजुर, त्यसले गर्दा मैले
अब तपाईँको भागमा पनि परोस् छिट्टै, होइन त दिदी? कति कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ बिहान?
बिहान 8 बजीसम्म सकिन्छ, सबैजना आएको आएकै लगेको लगै गर्नुहुन्छ।
8 बजीसम्म सकिन्छ यो? त्यही त अघि हामी यहाँ हेऱ्यौँ, एउटा सानो सिँढी रहेछ, भिडभाड एकदमै धेरै हुने।
अब यस्तो हुन्छ, अलिक टाढोको अलिक बिस्तारी, कतिजना बिमारी स्याहारी राखेर उठाएर मुखसुख धोएर बाथरुम लगेर आउनुहुन्छ, कति रातभरि सुत्नु पाएको हुँदैन बिचरा, बिहान अलिक ढिलो ढिलो उठेर आउनुहुन्छ, त्यसो गर्नुहुन्छ।
हो हो हो, आउनु पर्यो। अनि यहाँ केले लिएर आउँछ? अब जस्तो यहाँ त बसहरू पनि नपाइने, सस्तो साधनहरू पनि छैन नि त, सबैजना ट्याक्सी चढ्नु पर्यो।
हजुर, सबै बोकेरै।
अब यो तपाईँलाई बोकेर लिएर आउन, लिएर जाँदै त्यो खर्चै पुऱ्याउन गाह्रो हुन्छ होला नि।
अहिले त्यसले गर्दा यहाँ नजिकै बिल्डिङ लिएको छु कि सर, अन्त नजिकै बिल्डिङ लिएको छु, किराय तिर्नुपर्छ आफैले नजिक हो यहाँ, अब कम्ती कम्ती गर्दै
ए हजुर, आफैले बोकेर लिएर जाने? बोकेर यो त धेरै खेप पो लगाउनु पर्छ त, होइन त?
ए 8 खेप जस्तो त लानुपर्छ नि ल्याउनु, 8 पल्ट जस्ता।
आमामामामामा, तपाईँलाई त अब कुन शब्दले धन्यवाद दिउँ होइन, तपाईँले एकदमै धेरै सेवाहरू, तपाईँको यो सेवा त नेपाली पनि धेरैजना आउनुहुन्छ अरे यहाँ,
हजुर, नेपालको धेरैजना हुनुहुन्छ।
उहाँहरूले पनि अनुभव गर्नुभएको छ।
हजुर, धेरैजनासँग भएको छ, उता इलामतिरको बिमारीहरू धेरै आउनुहुन्छ, उहाँहरूले भन्नुभयो धेरै धेरै धन्यवाद, हामी त यत्रो टाढोबाट बिहानै बिहानै ल्याइपुऱ्याएको हुन्छ कोही त बिमारी, उहाँबाट साह्रो भएर सिलगढी हस्पिटलबाट यता उहाँ बेसी महँगो भयो यहाँ गभर्मेन्ट हस्पिटलमा भनेर डायलिसिस गर्नु बिहानै ल्याइपुऱ्याएको हुन्छ, रातभरि हिँडेर।
कुरा भएको छ कोही नेपालीसँग? ए हजुर, यहाँ धेरै चाहिँ किडनीको पेसेन्ट आउनुहुन्छ क्या हो
किडनीको, स्टोनको सबै धेरै थरीको क्यान्सर पेसेन्ट पनि धेरै आउनुहुन्छ।
है?
हजुर, त्यस्तो छ।
तपाईँ बिहानै उठ्नुहुन्छ, अब राति नै भनौँ न, के बिहान भन्ने, ए सुताइ नै हुँदैन।
होइन, बिहान होइन, सुताइ नै पाउँदैन सर। 11 बजी यसो लड्यो, त्यहाँदेखि 1 बजी त उठिहाल्नुपर्छ, उठेर यो सानो ग्यास बाल्नुपर्छ।
अनि त्यति आफ्नो शरीरको पनि त ख्याल गर्नु पर्ला नि त, बिरामी मान्छे,
अब आफ्नो शरीरको ख्याल गरौँ भने चाहिँ सर घरमा हजुर कसले गरिदिने, घर चल्नु पर्यो, नानीहरू छ, नानीहरूको दबाई पानी आफ्नै पनि त्यस्तो हुन्छ नि सर।
अरूको ख्याल कसले गरिदिने? तपाईँको त मैले के देखेँ भने नि, यहाँ तपाईँले पैसा लिएर दिने चिजभन्दा नलिएर दिने चिज बढी गइरहेको देखेँ क्या।
हजुर हजुर हजुर, सेवा पनि गर्नुपर्छ।
अब यो सेवाले गर्दाखेरि अब जो पनि आउने सबैजनाले तपाईँको सेवा लिएर गइरहनु भएको छ।
हजुर हजुर, चिया बिक्री हुन्छ मेरो त्यस्तै 8 फलास त्यस्तै हुन्छ, 8 फलासहरू
यो चिया चाहिँ बिक्री हुन्छ? कति कप हुन्छ? 8 प्लस। यही चिया बेचेरै अनि चामल किन्नुहुन्छ अनि खोले बनाउनुहुन्छ, दिनुहुन्छ
चामल। हजुर, त्यस्तै अब छुट्याउनुपर्छ लगेर। अब आजको कमाइले एउटा काम गर्छु, अर्को दिनको कमाइले ऋण पनि धेरै छ मलाई बिमारीले गर्दा।
है?
अब मेरो चाहिँ ऋण बेसी छ, अब मेरो छ भन्ने सम्पत्ति चाहिँ ऋण मात्रै छ, त्यस्तो छ।
छ भन्ने सम्पत्ति अर्कालाई दिनुपर्ने मात्रै छ।
हजुर, दिनुपर्ने त धेरै छ बिमारले गर्दाखेरि अर्काकोबाट खाएर।
यो ऋण हुनेलाई कस्तो हुँदो रहेछ भने नि दिदी, धेरै ठाउँमा सुनेको छु मैले,
हजुर हजुर,
म मरे पनि अर्काको खाएर चाहिँ मर्न नपरोस् भन्ने हुँदो रहेछ क्या धेरैलाई।
हो त्यस्तो हो। हजुर हजुर हजुर, टेन्सन हुन्छ।
अब कसैको ठग्ने नै दिमाग छ, अब त्यो कामै त्यसरी गरेको छ भने त अलग कुरा हो, तर जसले सोध्छ मनले कसैसँग आफूलाई अत्यन्तै गाह्रो हुँदा लिएको चिज चाहिँ त्यो तिरेर मात्रै मर्न पाऊँ भन्ने हुँदो रहेछ क्या।
हजुर हजुर, हो नि, त्यस्तो हुन्छ नि सर एकदम। म त ऋणहरू धेरै सम्झिँदाखेरि नि कामतिर लागिहाल्छु, धेरै टेन्सन, धेरै दिमाग घुम्नु थाल्छ कि सोचेर, त्यस्तो हुन्छ।
अनि सोच्नै सकिन्न त्यता।
ब्याङ्कतिर पनि लोन छ, ब्याङ्कबाट पनि लोन किन निकालेको भने घर बनाउनुको लागि। पोस्ट लगाएको छु मेरो घर, अनि उँधोपट्टि प्लमहरू सबै उँभोपट्टि पनि ठिक्कै स्ल्याब लाउने बेलामा हस्बेन्ड खस्नुभयो।
हजुर,
बिमारी भयो, बिमारी लाग्नुभयो हस्बेन्ड चाहिँ।
कति वर्ष भयो दिदी?
खसेको 1 साल भयो।
1 साल भयो।
बिमारी लागेको त धेरै रोगी, धेरै 2007देखि उसको खुट्टा दुखेको, 7देखि बिमार लागेको चाहिँ हस्पिटल, यो इन्डियाको हस्पिटल सबै घुमिसक्नु भयो।
तपाईँलाई त रोगसँगै लड्नको लागि पठाएको रहेछ माथिबाट।
हजुर हजुर।
श्रीमान बिरामी सुरुमा, त्यसपछि छोराको एक्सिडेन्ट, आफू बिरामी।
त्यहाँदेखि उहाँ अब हामी घर बनाइहालौँ है भनेर चाहिँ त्यति बेलै थालेको घर चाहिँ अहिलेसम्म बनिएको छैन। तपाईँले त्यो घर हेर्नुभयो भने बिजोकै देख्नुहुन्छ। घर चाहिँ अब लोन सिक्किम ब्याङ्कबाट लोन निकालेर बनाउनु सुरु मात्रै गरियो। म आफै हार्टको अपरेसन गर्नु परिहाल्यो। त्यहाँदेखि त्यत्तिकै त्यो खर्चहरू त्यत्तिकै सकियो, बनिएको छैन, लोन पनि तिरेको छुइनँ सर। यस्तो
घर बनाउँछु भनेर लोन लिनुभयो, घर पनि पुरा भएन, घर बनेन।
बनिएको छैन। हजुर
अनि अब बिरामी त अब सधैँ नै औषधि रेगुलर खानुपर्छ तपाईँले,
हजुर, कन्टिन्यू कन्टिन्यू दुईवटा छ।
त्यो पनि किनेरै खानु पर्यो।
हजुर, एउटा ब्लडको, छोरालाई पनि दिनुपर्छ।
छोरालाई पनि औषधि किनेरै खुवाउनु पर्यो।
छोराको धेरै बिमार छ, त्यो एक्सिडेन्ट भएको मात्रै होइन, अरू अरू पनि छ उसको।
अनि कसरी चाहिँ पुग्छ दिदी, कसरी पुग्छ, कसरी पुऱ्याउनु भएको छ?
हजुर।
कुनै
ईश्वरले होला जस्तै लाग्छ अब पुऱ्याइदिनु।
दिन यस्तो भएको छ कि छैन? जस्तो अब तपाईँ निरन्तर अब यो खोले बाँडिरहनु भएको छ नि त, अब तपाईँलाई एक दिन दिन सकेन भने पनि त्यो मनमा यसको पनि पिर थपिन्छ।
हजुर हजुर, हो यो पनि थपिन्छ नि।
अरू त छँदै नै छ, तपाईँसँग आफ्नो पिरको त भण्डारै छ।
हजुर हजुर, यसरी यो त बनाएर म जस्तै बिमारी टाउको दुख्छ कोही बेला होइन, साह्रै बेसी यो हार्टले गर्दाखेरि, अन्त टाउको बाँधेर पनि साथीभाइको छेउमा ल्याएर राखिदिन्छु, बोट पनि तिर लडाइ राखिदिएर जान्छु।
हजुर हजुर।
अनि त्यसरी उनीहरूले बाँड्नु पर्दैन, आफै आफै उगाउँदै लाने उगाउँदै लाने।
बरु व्यापार नगर्ने, फ्रीको सेवा चाहिँ दिने, बरु व्यापार नगर्ने।
हजुर। नगर्ने, मैले भनेको छु त्यो त एकदम ईश्वरसँगै सङ्कल्प गरेको छु। यति बेला अब यस्तो सोच्छु कि अब यति बेला गरिब भए पनि पछि चाहिँ ईश्वरले चाहिँ राम्रै होस् मरेर गएर, त्यस्तो लाग्छ मलाई।
तपाईँको लागि दुःखै दुःख मात्रै पनि त लेखेको छैन होला नि त दिदी, होइन?
हजुर
यस्तो मनकारी हुनुहुन्छ।
हजुर
तपाईँको धन सम्पत्ति नै यही हो दिदी, तपाईँसँग ठुलो मन छ।
हजुर हजुर
यति धेरै 100जना 150जनालाई दिनमा सेवा दिँदाखेरि हजारौँलाई वर्षमा दिनुभएको छ।
हजुर
उहाँहरूले दिनुभएको आशिष हो तपाईँलाई सम्पत्ति।
हजुर। मेरो अब यही हो, नानीहरू ठुलो भएर चाहिँ नानीहरूले भन्छ अब हामी अलिक राम्रो होला नि त एक दिन भन्छ, छोराले पनि छोरीले पनि, राम्रो भएपछि तपाईँ
कहिलेकाहीँ छोराछोरीले ए यस्तो नगर्नु भन्नुहुन्न?
अब अहिले त मजबुरी छ के भन्थ्यो र भोलि पर्सि यस्तो भन्छ कि अब हाम्रो कामदाम राम्रो होस्, बिजनेसहरू कुनै गर्छु म, छोराले पनि भन्छ है, अलिक राम्रो भइसकेपछि कन्टिन्यू अब एक वर्ष दबाई खानुपर्छ, उसको धेरै एउटा बिमार छ, अन्त अब राम्रो भइसकेपछि तपाईँ रेस्ट गर्नु, हामी अरू काम गर्छौँ नि, घर बनियोस्, सरकारबाट घर आओस्, घर चाहिँ बनियो भने त्यहाँनिर तपाईँलाई राखेर हामी कुनै काम गर्छौँ। हो त्यस्तो छोराले।
तपाईँलाई यसरी बसिराख्न, घन्टौँ बसिराख्न गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो हुन्छ नि, मेरो त खुट्टा दुख्ने बिमारी, हिजो अस्ति मर्केको थियो, यही सिँढीमा सामान बोकेर आउँदाखेरि मर्केको थियो, यत्रो ठुलो भएको थियो खुट्टा, त्यहाँदेखि सलक्कै तन्काएर बस्नुपर्ने।
गाह्रो हुन्छ है। ओहो।
त्यो पनि अब यस्तै खोले ल्याउने मान्छेले नै याङगाङबाट दबाई ल्याइदिनु भयो, भुइँचम्पा ल्याएर कुटेर पिसेर त्यो बाँधेर 10 दिन राखेर यहीँ आउँथ्यो त्यो त्यति।
ए
अनि त्यसले नै जाति भयो नि सर। अन्त हस्पिटल चाहिँ गइनँ, लेन्दी प्रोसेस, अन्त त्यो दबाई पनि लेन्दी प्रोसेस, यत्रो त्यो पलस्टर गरेर घरमा बस्नुपर्छ नि त, पलस्टर बाँधेर नआउने कुरा भएन।
हस्पिटल जानु भएन, हस्पिटलकै अगाडि हुनुहुन्छ, जडीबुटीको उपचार। ओ
एक दिन आएन भने मेरो नानीहरूको फेरि सबै के के हुन्छ, दबाई पानी छुट्छ, त्यस्तो हुन्छ नि सर।
ए
घर किराई।
हुन्छ दिदी, दिदीले सोचेको जस्तै बनोस्।
हजुर
अब दुःख 18 वर्ष सेवा गर्नुभएको छ, सेवासँगै दुःख गर्नुभएको छ, वर्षौँ चिया बेच्नु भएको छ।
हजुर हजुर
अब यसले भनेको जस्तो अझै पनि हुन सकेन।
हजुर।
अब एकदमै छिटै होस् दिदीले भनेको जस्तै। अर्कोचोटि हामी आउँदाखेरि चाहिँ दिदीलाई खुसी देख्न पाइयो सबै कुराबाट, त्यो मनको पिरहरू पनि हराओस्। दिदीलाई यो तपाईँले गर्नुभएको सेवा, चिया त खाउँला दिदीसँग, चिया खानालाई त उहाँ सयौँजनालाई बाँड्नुहुन्छ।
चिया चाहिँ खाउँ न है सर। भाइ हजुर सुजाई। हजुर
अब हामी आए बेला दिदीले बाँडेको चिया
भाइ छ बहिनी? कता गएछ?
पनि चाखेर जाउँ।
बोलाइदिनु न।
र दिदीको यो कुरा सुनिसके पछाडि एउटा भिडियो नबनाइकन मनै मानेन। सिक्किम आएको बेला सधैँ आउने मेसो नमिल्ला, आएको बेला एउटा भिडियो बनाउन।
हजुर
यत्तिको महान मन हुने मान्छेको दुईटा कुरा सुनेर अर्को एकजनालाई प्रेरणा मिलो, अर्को एकजनाले यस्तै सेवा गर्न सक्नुभयो भने सबैभन्दा ठुलो कुरा पनि हो नि त।
हजुर, सबैले गरोस् है, मेरो जस्तै मन सबैजनाले। धेरै सामान जुटाउनु पर्दैन यो एकजनालाई एक छाक खुवाउनुको लागि, धेरै धेरै चाहिँदैन पैसा रुपियाँ।
हस् दिदी, धन्यवाद, एकदमै धन्यवाद।
हजुर हुन्छ।
तपाईँले सोचेको जस्तै होस्।